Blue Sky Media, Blue Sky Media, तपाईँको सुख दुःखको साथी।
भैरवा बुटोल सडक खण्डको अहिले हामी मणिग्राममा छौँ। यो बुटोल भैरवालाई नमुना सिटी बनाउन 6 लेनको सडक निर्माण भइरहेको छ। यो 6 लेनको सडक हो। हामी भैरवाबाट बुटोलतर्फ आइरहेका छौँ। मणिग्रामदेखि माथिल्लो नयाँ मिलनेर हो यो नयाँ मिल हो। यो तिलोत्तमा नगरपालिका पर्दछ। यो बाटो एकदम साँघुरो र धुलाम्य थियो केही समय अगाडि। यो सडक 6 लेनको सडक निर्माणका लागि विष्णु पौडेलको महत्त्वपूर्ण हात रहेको छ। यहाँ पूर्व अर्थमन्त्री समेत रहेका विष्णु पौडेल यस क्षेत्रबाट पटक पटक निर्वाचित सांसद पनि हुन्। उनी नेकपा एमालेका प्रभावशाली नेता समेत रहेका छन्। पार्टीको उपमहासचिव हुन्। उनको योगदान छ यो सडक निर्माण गर्नका लागि।
बुढीको बुढा पनि
तपाईँहरू देख्न सक्नुहुन्छ यो नमुना सिटी भैरवा बुटोललाई एउटा नमुना सिटी बनाउने गुरु योजनासहित यो सडक निर्माण भइरहेको छ। अहिले हामी ड्राइभर टोलमा आइपुगेका छौँ। तिलोत्तमा नगरपालिकाको यो ड्राइभर टोल हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो 6 लेनको सडक। यहाँ बिचबिचमा मानिसहरू बाटो क्रस गर्नका लागि आकाशे पुलहरू निर्माणको चरणमा छन्। अत्यधिक दुर्घटना हुने यो सडक अहिले चौडा भएसँगै
नयाँ
दुर्घटनाहरूमा अत्यधिक कम आएको छ। हामी अब शङ्करनगर आउँदैछौँ। शङ्करनगर आउँदैछौँ। हामी ड्राइभर टोल क्रस गरेर शङ्करनगर आउँदैछौँ। यो शङ्करनगर पनि तिलोत्तमा नगरपालिकाभित्रै पर्दछ। यो दुई वर्ष अगाडि यो शङ्करनगरमा आउने मानिसहरूले अहिले यो शङ्करनगर भन्न छुट्याउनु पनि नसक्ने भइसकेको छ। त्यति परिवर्तन बनाएको छ यो सडकले। आदरणीय दर्शकहरू, श्रोताहरू, तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो बुटोल भैरवा र भारतको नाका बेलैयासम्मको यो 6 लेनको सडक हो। यो निर्माण कार्य धमाधम भइरहेको छ। 2070 सालमा बाबुराम भट्टराईलाई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई पराजय गरेपछि विष्णु पौडेलले यो सडकलाई अझ तीव्र रूपमा निर्माण गर्नका लागि योगदान गरेका छन्। अब हामी जानकी नगर आइपुगेका छौँ। अहिले जानकी नगर आइपुगेका छौँ। यो पनि तिलोत्तमा नगरपालिकाभित्रै पर्दछ। अब हामी बुटोल उपमहानगरपालिकाको नजिक नजिक जयकुटीको नजिक नजिक आइसकेका छौँ। यो भैरवा, बुटोल र भारतको बेलैया नाकासम्म पुग्ने यो 6 लेन सडक हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो सडकका छेउछाउमा हरियाली रुखहरू देख्न सक्नुहुन्छ।
हामी सानो कामलाई जयकोटी धर्ने काम पराउनु
यो सडक सुन्दर सुन्दर सहरका रूपमा विकास गर्नका लागि यो सडकको निर्माण भइरहेको छ।
सडक नै
हामी अब जयकुटी प्रवेश गर्दैछौँ। यो जयकुटी ठ्याक्कै हामी अब बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको सीमामा आइपुगेका छौँ।
हाम्रै काम गर्दा
यो जयकुटी हो। हामी जयकुटीमा आइसकेका छौँ।
हाम्रै
अब यहाँबाट बुटोल उपमहानगरपालिका सुरु हुन्छ।
सुरु हुन्छ दर्शकवृन्द।
तपाईँहरू यो छत्तिसे खोला देख्न सक्नुहुन्छ। सीमा यही छत्तिसे खोला हो, बुटोल उपमहानगर र तिलोत्तमा नगरपालिकाको।
कुटुम्ब एफएमको लागि शिवलाल सुवेदी, बुटोल।